मनको यो क्रान्ति अब जीवनको सार बनोस्, सिङ्गो विश्व नै अब हाम्रो परिवार बनोस्।
एउटा क्वेसन, हिजो राति रवि लामिछानेको प्रोग्राममा अछामको रिपोर्ट प्रस्तुत भयो। भूत र प्रेतको कुरा समेटिएको थियो। हजुर, भूत आदि अदृश्य शक्तिलाई के भन्नुहुन्छ र कसरी लिनुहुन्छ, प्लिज भनिदिनु होला। यसको सन्दर्भमा अलिकति बुझ्नुपर्छ मित्र, धेरै कुरा हामी बुझ्दैनौँ। यहाँ डिमेन्सनका कुराहरू छन्। मलाई भन्न मन लागेछ, अहिलेसम्म वैज्ञानिकहरूले क्वान्टम फिजिक्सको माध्यमबाट व्याख्या गर्न सकेको 10-11वटा डिमेन्सन्सहरू छन्। अनि यो डिमेन्सन भनेको एउटा डिमेन्सनमा रहने प्राणीले अर्को डिमेन्सनको कुरा बुझ्दैन, देख्दैन। जस्तै उदाहरणको लागि सिङ्गल डिमेन्सन, फर्स्ट डिमेन्सनको कुरा गर्ने हो भने फर्स्ट डिमेन्सन भनेको एउटा धर्कोलाई बुझ्नुहोस् जो दायाँ र बायाँ मात्रै चल्न सक्छ। अब दायाँ र बायाँ मात्रै चल्ने डिमेन्सनले अगाडि र पछाडिको कुराहरू देख्न सक्दैन, किनकि ऊ त्यता जानै सक्दैन। अनि सेकेन्ड डिमेन्सन भनेको दायाँ र बायाँ पनि चल्न सक्नु र बायाँ र दायाँमा सँगै अगाडि र पछाडि पनि चल्न सक्नु, यो दोस्रो डिमेन्सन। पहिलो डिमेन्सनको मान्छेले दोस्रो डिमेन्सनलाई देख्न सक्दैन, दोस्रोबाट हेर्दा फेरि पहिलो डिमेन्सनको मान्छेलाई ठ्याक्कै देख्न सक्छ, यो मान्छेको कुरा। अब तेस्रो डिमेन्सन, हाम्रो पुरा दुनियाँ बनेको छ फेरि तेस्रो डिमेन्सनबाट, जहाँ दायाँ र बायाँ पनि हुन्छ, दायाँ र बायाँ पनि हुन्छ, अगाडि र पछाडि पनि हुन्छ र तल र माथि पनि हुन्छ। यसलाई 3D भनेको त्यही हो। हाम्रो सम्पूर्ण फिल्महरू या अहिले यहाँले हेरिरहनु भएको यो मोबाइलबाट हेरिरहनु भएको भए पनि या नेटबाट हेरिरहनु भएको भए पनि यो भनेको फेरि 3D होइन, 2Dमा देख्छौँ हामीहरू, यहाँ तल र माथि देखिँदैन। अब चौथो डिमेन्सन पनि हुन्छ। वैज्ञानिकहरूले यो फोर्थ डिमेन्सन भनेको टाइमलाई फोर्थ डिमेन्सन भनेको छ। अनि फिफ्थ डिमेन्सन भनेको यस्तो अवस्था जहाँ टाइमलाई मेनिपुलेट गर्न सकिन्छ, टाइममा पनि अगाडि जाने पछाडि जाने, जस्तै पास्टमा पनि जान सक्ने फ्युचरमा पनि जान सक्ने, यो फिफ्थ डिमेन्सन हो। अनि सिक्स डिमेन्सन, सेभेन डिमेन्सन गर्दा गर्दै 10-11 डिमेन्सन छ। र यो एउटा डिमेन्सनको लेभलमा हुने अस्तित्व अर्को डिमेन्सनवालाले नदेख्न सक्छ, तर हायर डिमेन्सनवालाले लोअर डिमेन्सनलाई देख्छ। त्यसकारण यो भूत प्रेत पिशाचदेखि लिएर देवताका कुराहरू छन्, गन्धर्व किन्नरका कुरा छन् र त्योभन्दा माथि चाहिँ भगवानका कुराहरू छन्। यो लेयर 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 थुप्रै डिमेन्सन छन्। तल्लोको डिमेन्सनले माथिको डिमेन्सनलाई नपुगेपछि त्यो अनुमान र या अविश्वासको कुरा मात्रै हुन्छ। कसैले त्यसलाई छ भन्छ, कसैले त्यसलाई छैन भन्छ। त्यसकारण मेरो बुझाइमा भूत प्रेत भनेको ब्याड भाइब्रेसनका कुराहरू छन्। नेचरमा हामीलाई एट्याक गर्ने एउटा ब्याड भाइब्रेसन हुन्छ अनि हामीलाई सहयोग गर्ने गुड भाइब्रेसन पनि हुन्छ। त्यसकारण यो कुरा भाइब्रेसनको हिसाबले पनि सम्भव छ, डिमेन्सनको हिसाबले त जे पनि सम्भव हुन्छ, खालि डिमेन्सनलाई बुझ्नुपर्ने हुन्छ।
मनको यो क्रान्ति अब जीवनको सार बनोस्, सिङ्गो विश्व नै अब।